नमस्कार। भारतिय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार दिउँसो राजिनामा दिएका छन्। उनले चुनाव सम्पन्न भएसँगै नयाँ प्रक्रियाका लागि राष्ट्रपति द्रौपदी मुर्मुसमक्ष राजिनामा बुझाएका हुन्। यसैगरी उनले मन्त्रिपरिषद विघटन गर्न पनि सिफारिस गरेको भारतीय सञ्चारमाध्यमहरूले जनाएका छन्। मोदी मन्त्रिपरिषदको अन्तिम बैठक आज बिहान 11:30 बजे बसेको थियो, जसमा सरकारले तेस्रो पटक विजयी भएकोमा धन्यवाद प्रस्ताव पारित गरेको छ। बैठकले 17औं लोकसभा विघटन गर्न सिफारिस गरेको थियो। त्यसपछि मोदी राष्ट्रपति भवन गएर राजिनामा बुझाएका हुन्। यद्यपि मोदी अर्को कार्यकाल पनि प्रधानमन्त्री नै बन्ने समाचारमा जनाइएको छ। उनले जुन 8 मा तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिन सक्ने बताइएको छ। त्यसका लागि सबै एनडिए सांसदहरूबाट हस्ताक्षरहरू प्राप्त गरिएको छ। जेडीयूका प्रवक्ता केसी त्यागीले जुन 7 मा संसदको सेन्ट्रल हलमा एनडिएका सबै सांसदहरूको बैठक हुने बताएका छन्। लोकसभा चुनावमा बीजेपीले 240 सिट जितेको छ। यो बहुमत संख्या 272 भन्दा 32 सिट कम हो। तर।